नमस्कार, स्वागत छ हजुरहरूलाई। आज मेरो सब्जीबारीमा भिजिट गर्न अनुरोध गर्दछु। अब यो तल तलको पातहरू लगेर सब्जीमा राखेर खाने। यहाँ राख्दा नि पुरै सुकेर जाने हो। धनियाँ पनि यो प्याजबारीकै खानु पर्यो। फुल्न फल्नलाई उतापट्टि छ। यो प्याजबारीको चाहिँ फल्न नदिने, खान फल्नको लागि चाहिँ उता छ कि साथीहरू। घाम परेर मधुरो पाउँदो रहेछ। यहाँ काउली लगाएको, सागहरू सारेको, साग पनि पुरै फुलिसक्यो। काउली पनि फुल्दैछ। बिचरा यत्रो सानसानो भयो नि फुलिदिएको छ। बन्डा नि हल्का हल्का मात्रै लगाएको, अलिअलि फुल्न पोका पर्न आँटेको छ। प्याज त ठुल्ठुलो छ कि साथीहरू, चामल राख्दा नि जति पनि पुग्ने रहेछ। त्यही भएर चामल मात्रै राखेको छु। मासु, यो ब्रोइलर कुखुराको मासु है साथीहरू, फेरि बङ्गुरको मासु त होइन। यतिको भयो। अब यो धनियाँ र उसलाई यो गहुँको, फापरको, कोदोको मिक्स मास गरेको पिठो है साथीहरू। हजुरहरूलाई पनि मैदाको पिठो खान हुँदैन भने यसरी नै कोदो, आँटा, फापर मिक्स गरेको पिठोको मोमो बनाएर खानुहोला। मोमो खानु मन लाग्छ, मैदा खानु हुँदैन भन्ने सबैले भन्छ, हरेकौँ रोग निस्किरहेछ। त्यही भएर अब मोमो खान मन लागेपछि खान त पऱ्यो, जसरी भए पनि। मैदाको खाना नभएपछि कोदो, फापर, गहुँ मिक्स मास गरेर भए नि इच्छा त पुरा गर्नै पर्यो साथीहरू। अब मोमो बनाउनु सुरु गरेँ साथीहरू मैले। हजुरहरू हेरेर मनोरञ्जन लिनुहोला। मैदाको जस्तो सजिलो त नहुँदो रहेछ, अलिक जम्न गाह्रो छ।
चाहिँ स्वास्थ्यलाई राम्रो हुन्छ भनेर मैदाको भन्दा यो अलि राम्रो होला भनेर हो साथीहरू। मैदाको जस्तो सजिलो मिल्ने त नहुँदो रहेछ, फुट्ने रहेछ, चुडिल्ने फुट्ने हुँदो रहेछ। अब अचार बनाउनुको लागि टमाटर उसिन्छु। ग्यास सल्काएँ। अब तातो पानी उमालेको पानी राख्नु पर्यो। हेर्नुहोस् त, अब हाम्रो चटनी पनि रेडी भइसक्यो। आउनु है साथीहरू, सँगै मिलेर मोमो खाम। हजुरहरूले पुरा भिडियो हेरिदिनु भएकोमा लाख लाख धन्यवाद दिन चाहन्छु।